प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत 4 स्थानको नतिजा मात्र आउन बाँकी रहेको छ। गोर्खा 1, इलाम 1, धनुषा 1 र सङ्खुवासभाको मात्रै नतिजा आउन बाँकी रहेको हो। देशका 161 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसक्दा यी क्षेत्रहरूमा किन ढिलाइ भइरहेको छ? अहिलेसम्मको मत परिणाममा कुन उम्मेद्वार कहाँ अगाडि छन्? यसै विषयमा हामी हाम्रा सहकर्मीहरूसँग थप अपडेट लिनेछौँ। यति बेला हामीसँग इलाम सहकर्मी विप्लव भट्टराई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विप्लवजी, इलाम 1 को तपाईसँग परिणामका सम्बन्धमा थप अपडेट के छ?
मेनुकाजी, इलाम 1को अहिले मतगणना भइरहेको छ र अहिलेसम्म इलाम 1मा कुल 63,695 मत खसेकोमा 52,829 मत गनिसकिएको छ र अब 10,866 मत गन्न बाँकी छ। र यसलाई हेर्दाखेरि इलाममा अहिले नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ र नेपाली काङ्ग्रेसका निश्चल राईले 11,567 मत प्राप्त गर्नुभएको छ भने कम संस्कृति पार्टी माटो चुनाव चिन्हका विनोद नेम्बाङले 11,436 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका काजीमान कागतीले 10,447 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विमल गदालले 7,451 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तारा चुनाव चिन्हबाट उठ्नुभएका नेपाली कम्युनिस्ट पार्टीका रणबहादुर राईले 6,126 मत प्राप्त गर्नुभएको छ र अहिलेसम्म 3,771 मत चाहिँ बदर भएको छ। र अहिले इलामको सूर्योदय नगरपालिकाका केही वडाहरूको गणना भइरहेको छ र अहिलेसम्म सन्दकपुर गाउँपालिका, माईजोगमाई गाउँपालिका, माई नगरपालिका, रोङ गाउँपालिका, इलाम नगरपालिका 10को गोदक लगायत क्षेत्रको चाहिँ गणना सकिएको छ र आज साँझसम्ममा चाहिँ हामीले चाहिँ इलामको नतिजा प्राप्त गर्न सक्छौँ भन्ने अपेक्षा गर्न सकिन्छ।
विप्लवजी, अब 161 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक पनि भइसक्यो। यो क्षेत्रमा इलाम 1मा मत परिणाम मतगणनामा किन ढिलाइ भइरहेको हो?
अहिले चाहिँ सूर्योदय नगरपालिकाको कार्यालयमा मतगणना भइरहेको हो र 3 दिनदेखि मतगणना सुरु भएको थियो र सुरुदेखि नै यहाँ चाहिँ अलिकति भौतिक पूर्वाधार अभावले नै भन्नुपर्छ, ठुलो हल नभएकोले गर्दाखेरि एक ठाउँमा मात्रै राखेर मतगणना गर्नुपर्ने अवस्था सिर्जना भयो र सुरक्षादेखि लिएर दलहरूको सम्पूर्ण सहमतिको आधारमा चाहिँ अर्को ठाउँमा काम गर्नलाई चाहिँ मतगणना गर्न गाह्रो हुने भएकोले एउटै मात्रै ठाउँमा एउटा मात्रै टिमले मतगणना गर्दा चाहिँ यसरी ढिलाइ भइरहेको हो र यसलाई चाहिँ समाधान निकाल्नका लागि पटक पटक सर्वदलीय बैठकहरू, सर्वपक्षीय बैठकहरू नबसेका होइनन्, तर पनि विकल्प दिन नसकेपछि बरु केही दिन लम्ब्याएर भए पनि मतगणनालाई चाहिँ पारदर्शी ढङ्गले अगाडि बढाउने भन्ने हिसाबको निष्कर्ष निस्किएको हो। र अहिले चाहिँ अब हिजो बिहानदेखि चाहिँ मत परिणामहरू आउन चाहिँ अलिक केही छिटो भएको छ र त्यसले गर्दा पनि मैले भने अब 52,829 मत गणना भइसक्यो र 866 मत गणना बाँकी छ। त्यसले गर्दा आज दिनभरिमा चाहिँ परिणाम प्राप्त गर्न सकिन्छ।
अब त्यहाँ पनि मतदाता शिक्षा प्रभावकारी देखिएन, मत बदरको सङ्ख्या निकै देखिएको छ त्यहाँ। यो प्रभावकारी किन हुन सकेन होला? इलाम 1मा मतदाता शिक्षा प्रभावकारी किन हुन सकेन होला? के देख्नुहुन्छ तपाईँ?
निर्वाचन आयोगले औपचारिक रूपमा जुन कार्यक्रम मतदाता शिक्षाको चलायो त्यसले के कति समेट्यो भन्ने हो र विशेष गरेर राजनीतिक दलहरूले भोट माग्ने क्रममा प्रत्यक्ष र समानुपातिकमा चाहिँ फरक फरक मतपत्र हुन्छ र एउटै मतपत्रमा हाल्न हुँदैन भन्ने हिसाबले शिक्षा दिन नसकेको जस्तो लाग्यो। किनभने कतिपय ठाउँमा चाहिँ एउटै प्रत्यक्षकै मतपत्रमा दुईटा चिन्हमा छाप लगाइएको छ र त्यो चाहिँ प्रष्ट रूपमा मतदाता शिक्षाकै कमी हो भन्न सकिन्छ। किनभने एउटा चिन्ह प्रत्यक्षमा एउटालाई दिने र समानुपातिकमा अर्कोलाई दिने भन्ने मानसिकता भएका कतिपयले चाहिँ एउटै मतपत्रमा दुईटा छाप लगाइएको छ र विशेष गरेर राजनीतिक दल र निर्वाचन आयोगले नै यसका लागि चाहिँ प्रभावकारी कार्यक्रम ल्याउन नसकेको हो भन्नुपर्छ। किनभने यो पटकको मतपत्र सजिलो पनि थियो। इलाम 1मा कुरा गर्दाखेरि 13जना मात्रै उम्मेदवार हुनुहुन्थ्यो, सानो मतपत्र थियो र त्यसमा पनि यति धेरै इरर आइसके पछाडि यो विषयमा चाहिँ अलिकति गम्भीर बन्नुपर्छ र निर्वाचनको बेला मात्रै होइन अन्य बेला पनि मतदाता शिक्षाका कार्यक्रमहरू चलाउनुपर्छ भन्ने चाहिँ देखिन्छ।
हवस्, समग्र जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इलाम सहकर्मी विप्लव भट्टराई। इलाम 1मा मतगणना अहिले पनि जारी छ। अहिलेसम्मको प्रारम्भिक नतिजामा नेपाली कङ्ग्रेसका उम्मेद्वार अगाडि देखिएका छन् र इलाम 1मा पनि मतदाता शिक्षा प्रभावकारी देखिएको छैन। उहाँले हाम्रा सहकर्मी विप्लव भट्टराईले आजसम्म अन्तिम नतिजा आइसक्ने अनुमान गरिएको हामीलाई जानकारी गराउनुभयो।
नमस्कार र हर्ष।